जस्तो चुनावी वातावरण बिगार्ने कुरा गर्नुभयो, अभिव्यक्तिलाई लक्षित गर्नुभयो होला। एमाले विशेष गरी केपी शर्मा ओली नै भनौँ न, यो 7 सालको परिवर्तन भयो, 36 सालमा जन्मसङ्ग्रह भयो, सबै दलहरू स्वीकारेर गए, पञ्चायतले जित्दाखेरि पनि 46 सालमा त्यही भयो,
हजुर हजुर,
बहुदल आइसकेपछि पनि त्यहाँ सर्वस्वीकार्य तरिकाले अगाडि बढ्यो। 62-63मा राजसंस्था हट्यो, राजाले सहर्ष दरबार छोडेर गए, परिवर्तनलाई स्वीकारे।
छोडे गए,
अझ त्यसपछि भएको 64 सालको निर्वाचनमा जङ्गलबाट आएको माओवादीले 81 बहुमत लिएर आयो, पहिलो दल बन्यो। काङ्ग्रेस ठुलो पार्टी भएको पार्टी कति 30-35 सिटमा खुम्चिन परेको थियो, त्यो पनि स्वीकार्यो काङ्ग्रेसले।
सीमित भयो।
अहिले पनि यो जेनजी आन्दोलनमा 82 सालमा यत्रो आन्दोलन भयो, शेरबहादुर देउवा आफै कुटिनु भयो, तैपनि उहाँका त्यस्ता अभिव्यक्तिहरू आएका छैनन्।
हो
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन यो स्वीकार्न गाह्रो परिरहेको होला?
हो, मैले तपाईँले भनेकै कुरा मैले हिजो विभिन्न मिडियामा बोलेको छु। यही कुरा सबैभन्दा के अरे अप्ठ्यारो त देउपा दम्पतिलाई भयो नि, उहाँको पनि जलेको छ आज। जल्न हुन्न थियो, कुटपिट गर्न हुन्न थियो, हेर्नुहोस् होइन, कानुनी दायरामा बरु ल्याउनु पर्छ। त्यत्रो उहाँहरूलाई भयो, कति दिन हस्पिटलमा हेर्नुहोस् त, आन्दोलनकै कारणले गर्दा उहाँहरूको मुखबाट आजसम्म पनि हेट स्पिच मैले चाहिँ नि सुनेको छैन। तुच्छ वचन उहाँलाई किन चाहिँ नि गाह्रो परिरहेछ, मलाई पनि अचम्म लाग्छ। मलाई मात्र हेर्नु, सबैजना आश्चर्यमा छन्। पूर्व प्राइम मिनिस्टर 3-4 चोटि भइसकेको व्यक्तिले किन त्यसरी बोलिराख्नु भएको छ भन्छन्। हाम्रै पनि के छिमेकीहरू, हाम्रै छिमेकीहरू, म उहाँ कहाँ जाँदा उहाँहरू हामी कहाँ आउनुहुन्छ डेली जसो, मलाई सोध्ने कुरा, म मिडियामा बोल्ने हुँदा सर किन हो उहाँ चाहिँ त्यत्रो ओहदामा गएको व्यक्ति त्यस्तो पनि बोल्नुहुन्छ, मलाई सोध्न चाहिँ आउनुहुन्छ भनेपछि यो त सबै ठाउँमा होला नि त होइन, किन हो उहाँलाई चाहिँ पाच्य हुन सकेका छैन, म पनि बुझ्दिनँ। हेर्नुहोस् होइन, लगाम अलिकति लगाउनु पर्छ हेर्नुहोस्, किन यसले कति ड्यामेज गर्छ हेर्दै गर्नु होला। ऊ सन्धि खर्कमा चाहिँ नि हेर्नुहोस् त, सन्धि खर्कको खानेपानी उपभोक्ता मञ्चको निर्वाचन भयो कि त्यो खानेपानी उपभोक्ता मञ्चको चुनाव चाहिँ ठुलो हुन्छ। हेर्नुहोस्, मैले पनि देखेको छु फिल्डमा हुँदा ठुलो हुन्छ, एकदम उत्सव जस्तै चाहिँ नि हुने रहेछ। सन्धि खर्कमा 4वटा 5वटा ठुला दलहरू, एकजना व्यक्ति स्वतन्त्र के अरे निर्दलीय व्यक्ति, उहाँले चाहिँ स्वाट्टै पारिदिनु। बाह्रमा पनि त्यही भयो अरे, स्वतन्त्र रासोपाले चाहिँ जित्यो अरे रूपन्देहीमा।
रासोपा जित्यो।
अब हेर्नुहोस् न, तपाईँहरूको जग, तपाईँहरूको गढ भत्किरहेछ। अब यस्तै अभिव्यक्ति चाहिँ दिनुहुन्छ भने त होइन, हामी पनि इमान्दार भएर ठुला दल चाहिँ राजनीतिमा अड्नुपर्छ है। साना दलको त के हो के हो, वैकल्पिक भएर चाहिँ आउनु भएको छ, सब चिरा चिरा हुनुहुन्छ होइन। यो अवस्थामा ठुला दलकै भर पर्ने हो नि सबैजना होइन। अब सुध्रिएर आउनुहुन्छ कि हुन्न थाहा छैन, तर आजको मितिमा पनि यो वैकल्पिकहरू माथि विश्वास नलाग्दासम्म त तपाईँहरू नै हो, तपाईँहरू ठुलो दल नै हो नि होइन। तर तपाईँहरूको रवैया हेर्नुहोस् त अहिले, त्यही भएर चाहिँ नि थ्रेट चाहिँ नि बढ्दो छ। हेर्नुहोस्,
त्यही त, अब यो बिचमा चुनावै हुने हो भने सबै पार्टीका नेताहरूले आफ्नो दाबी गरेका छन्। प्रचण्डजी भन्नुहुन्छ मेरो पहिलो दल बन्छ, उता रासोपाबाट पनि पहिलो दल बन्छ भनेर स्वर्णिम वाग्लेले भनिरहनु भएको छ।
सबैले भन्छन्, सबैले
कस्तो स्थिति होला, अब के अनुमान गर्न सकिन्छ सर?
दोस्रो, हामी दोस्रो हुन्छौँ त कसैले भन्दैन।
भन्ने
म पनि सुन्छु, यति हाँसो उठ्छ, हेर्नु, यति हाँसो उठ्छ। त्यो त त्यस्तो कुरा त त्यो बच्चाहरूलाई सुनाउने हो कि अब तपाईँ हामी जस्तो पढे लेखेको मान्छेले आकलन गरेर बसेका छौँ कि को कुन चाहिँ पोजिसनमा हुन्छ थाहा छ, तर स्पष्ट हुँदैन। हेर्नुहोस्, कसैको पनि हुँदैन, खुम्चिन्छ बरु, खुम्चिने कुरा निश्चित छ। अब यही क्रम यस्तै अभिव्यक्तिले त झन् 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 उहाँहरू तल जानुहुन्छ। हेर्नुहोस्, मलाई त्यो लाग्छ। मुख्य कुरो चिन्ताको विषय त यहाँ युवाहरूमा भयो। अब के अरे सुदनजी के भन्नुहुन्छ भने हाम्रो माग पुरा नहुँदासम्म हामी निर्वाचनै हुन दिन्नौँ।
दिँदैन।
ल हेर्नुहोस्, अब माग जब कि उहाँहरूको माग एउटा भ्रष्टाचारीलाई कारवाही गर्ने बाहेक अन्य माग त सम्बोधनै गर्न सक्दैन यो सरकारमा। सुदनजीहरू चुकेकै पहिलो दिनमा हो, डे वानमा हो। संविधान चाहिँ नि खारेजी समेतको चाहिँ नि होइन गरेर अगाडि बढ्या भए त्यही बेला हुन सक्थ्यो। तपाईँहरू त डे वानमै चुक्नुभयो। अब तपाईँ आफै चुक्ने अनि आफैले फेरि चाहिँ नि सम्पूर्ण माग चाहिँ नि पुरा होस् भनेर डिमान्ड गर्नुहुन्छ भने त्यो त सम्भवै चाहिँ हुँदैन। हेर्नुहोस्, हो भ्रष्टाचारीहरूलाई तत्काल यो बेला हेर्नुहोस् है, यो बेला 3.5 महिना 4 महिनामा कारवाही गर्न सकेन भने यो मिसिल चाहिँ अगाडि बढ्दै बढ्दैन, त्यो चाहिँ नि सही कुरा हो।
जेनजीहरू सिंहदरबार जलाउने, जेनजीहरू सर्वोच्च अदालत जलाउने जेनजीहरू नाम दिएको छ, उनीहरू धमाधम पक्राउ परिरहेका छन् होइन।
हजुर हजुर,
नेताहरूलाई यो सुशासनको सवालमा भ्रष्टाचार गर्ने नेताहरूलाई चाहिँ पक्राउ गर्न नसकेको भनेर छुट्टै आक्रोश छ फेरि
हो त्यही हो, आक्रोशै त्यही हो अहिले। हेर्नुहोस्, अब उहाँहरूले बुझिसक्नु भएको छ। जस्तो हिजो पनि एकजना हिजो कुन टेलिभिजन कार्यक्रममा जेनजीका भाइ बहिनीहरू हुनुहुन्थ्यो, मैले एकैछिन 5-10 मिनट सुने, एकजना बहिनीले त राम्रो बोल्नु भएको थियो। हेर्नुहोस्, अहिले उहाँहरूलाई थाहा छ यो सरकारले गर्न सक्दैन, थाहा छ उहाँहरूलाई सबै कुरा। उहाँहरूको पनि माग के भन्दा एटलिस्ट भ्रष्टाचारीहरूलाई त कारवाही गरिदेऊ न, खोज्नु पर्दैन, जाहेरी पनि ल्याउनु पर्दैन, अलरेडी मुद्दा स्थापित छ, त्यसलाई बढाइदेऊ र उहाँहरूलाई अनुसन्धानको प्रक्रियामा प्रवेश गराइदेऊ, उहाँहरूको मागै त्यही हो। अब सम्भवतः मलाई त यो फिल्डमा पनि काम भइरहेछ कि जस्तो चाहिँ मलाई लाग्छ।
भित्रभित्रै।
हजुर,
त्यो नगरिकन चुनाव हुन सक्ने वातावरण त जेनजीहरूले नै दिँदैनन्।
होइन त्यो त अब अहिले त सुदनजी मात्रै बोल्नु भएको छ, समग्र जेनजी त होइन उहाँ, समग्र त होइन नि त, होइन?
होइन, जेनजीहरूको अलायन्स छ फेरि।
अब अरू सबै चाहिँ चुनावी मुडमा हुनुहुन्छ, हो नि, सबै हुनुहुन्छ। एउटा खालि मैले चुनाव हुन दिन्न भन्ने सुदनजीको मुखबाट मात्रै सुनिरहेको छु, हो होला।
विराट ढुङ्गाना नि बोल्न थाल्यो अब।
अब चाहिँ नि अब यदि सामाजिक साइडमा, सोसियल साइडमा आएको कुरालाई सत्य मान्ने हो भने के अरे सुदनजीकै चाहिँ नि कोट गरेर, अभिव्यक्ति कोट गरेर चाहिँ मिडियामा पनि आयो। अब सही हो कि गलत मलाई थाहा छैन, मलाई चाहिँ नि कोही व्यक्तिले प्रयोग गरिरहेछ भन्नुभएको छ नि होइन, यो प्राइम मिनिस्टरलाई राजीनामा दिए भन्न, गृहमन्त्रीलाई राजीनामा दिए भन्न मलाई चाहिँ नि कसैले नेपथ्यबाट चाहिँ नि उक्साइरहेछ, मलाई प्रयोग गरिरहेछ भन्ने आयो कि उहाँकै अभिव्यक्ति साभार भन्दै। अब सही हो कि गलत थाहा छैन मलाई। नभए सुदनजीले एउटै अडानलाई नै रड चाहिँ किन लगाइराख्नु भएको छ? सम्पूर्ण जेनजी एकातिर हुनुहुन्छ। फेरि यो देखिनु पर्यो कि अब तपाईँहरू खुलेर आउनु पर्यो, राजनीति गर्न आउनु भएको छ, राजनीति त खुला किताब हो। अब के अरे बालनजी त खुल्न सक्नु भएकै छैन आजको दिनसम्म, होइन? के हो के हो, अब उहाँलाई चिन्न पनि गाह्रो छ। अन्य जुन आउनु भएको छ उहाँहरू खुलिदिनु पर्यो। तपाईँ हामीसँग त अमूल्य मत छ कि कसलाई दिने भनेर हामी नै चाहिँ निर्णय गर्न सकिरहेको छैन। हेर्नुहोस्, म जस्तै छन् नि त लाखौँ होलान्, हजारौँ होलान्,
हुन्छ सर, अब यो अन्यलका बिचमा चाहिँ कसरी अगाडि बढ्दाखेरि चाहिँ एउटा राम्रो निकास पाउन सक्ला देशले?
होइन? हेर्नुहोस्, एउटा अब प्रतिनिधि सभा, नयाँ प्रतिनिधि सभा के अरे बनेपछि मात्रै यी सम्पूर्ण चाहिँ नि मागहरूलाई सम्बोधन गर्न सक्छ। त्यो बेला जुन सरकार होला, नभए त अहिलेको अवस्थामा त चुनाव बाहेकको विकल्प मैले देख्दिनँ।
चुनावबाट बनेको सरकारले यो जेनजीहरूको माग पुरा गर्ला
त्यही त तपाईँको बहुमत, 2/3 बहुमतबाटै हुने हो नि त, संविधान संशोधन त हुन्छ होइन, होइन?
अथवा ओलीजीले भने जस्तो संसद पुनर्स्थापना गरेर हामी माग पुरा गर्छौँ नि त जेनजीको भने।
उहाँहरूबाट चाहिँ नि अब कुनै हालतमा पनि कसैले पनि मान्दैन, त्यसमा त त्यो हामी क्लियर भयो हुन्छ होइन। फेरि अर्को दुर्घटना चाहिँ नि निम्तिन सक्ने सम्भावना हुन्छ। हेर्नुहोस्, कसैले मान्ला भन्न। अब हुन त सर्वोच्चको व्याख्या के आउँछ त्यो हेर्न बाँकी नै छ होइन, हेर्न बाँकी नै। जस्तो संसद भङ्ग र पुनर्स्थापना जस्तो यो मुद्दा होइन, फेरि यो अलि गम्भीर छ। अब के हुन्छ सर्वोच्चको चाहिँ नि व्याख्या नआउँदासम्म चाहिँ हेर्नै छ।
हस्, अन्तिममा केही छ सर भन्नु?
छैन, ठिकै छ। हजुर हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर।